भ्लग हेर्नु हुँदैछ होला, किन त तपाईँहरूको नानीलाई भनिदिनु कि कहिले चिटिङ गर्नु हुँदैन।
गुड लेसन, चिटिङ भन्ने कहिले गर्नु हुँदैन है।
आफ्नै जति याद छ त्यति लेख्नुपर्छ।
गुड भयो, गुड लेसन। नो चिटिङ, जे याद छ त्यति लेख्नुपर्छ होइन, अनेस्ट हुनुपर्छ है। Good morning friends. अब यहाँ चाहिँ सुपर फास्ट दिन स्टार्ट भइहाल्यो। घरमा इन्जेलसम्म आरामले उठ्दा पनि भएको थियो। यहाँ चाहिँ बिहानै उठेन भने चाहिँ भ्याउँदैन। 7:30मा नाङसालको स्कुल बस आइहाल्छ। अहिले सुतिरहेछु उनीहरू, 7 बजेपछि उठाउँछु। भाइको त आरामले जान्छ अब, त्यही भएर बिहानै उठेर खाना सब्जी बनाउनु रेडी। नाङसाललाई खाना खुवाएर अब उसको लन्चहरू बनाएर त्यहाँदेखि पठाउनुपर्छ। 7:40मा त उसको बस आइपुग्छ फेरि स्कुलको। उठ अब, 7 बज्यो। Get up. अहिले भाइ गएर देखाउँछु नि म, ए नाङ्साल गएर देखाउँछु नि। एकपल्ट हेर्नु, त्यहाँदेखि कहाँ कहाँ फेरि काट्नु छ भन्नु। त्यहाँदेखि फाइनल गरेपछि हाल्नुपर्छ होइन भाइ? दुईटा ठुल्ठुलो बनाइदिनु पुगिहाल्छ।
त्यसरी होइन, त्यो पानी नहाली अलिक कुट्यो भने चाहिँ आउँछ नि, नानीहरू चाहिँ आउँछ। नैलेश पट्ट भनेको छिटो। किन किन आएको?
लु, यो रोटी चाहिँ राम्रो भएन भन्नुहोस् त तपाईँहरू, लु। होइन, नान जस्तो रोटी मजाको भयो त अन्त। रोटी नै भएन अरे, के भएन भन्नुपर्छ हौ।
भाइको चप्पल यहाँ दियो भनेको। छिटो।
लाउने पुरानो क्रक्स। मैले हालेँ नि। उयो लगाउनु उयो। हुनु पऱ्यो है मान्छे भनेपछि यहाँ बिहान बिहानै मङमायालाई खुवाइ माग्ने, यत्रो बुढो भइसक्यो।
क्लास 6 पुगिसक्यो है।
क्लास 6 पुगेको मान्छे त्यस्तो छ।
हिरो अन्त हिरो। हिरोले आँखा भएर पढ्छ। आज दिन त पुरा पढ्नुपर्छ नि असल। सिलेबस आइसक्यो त।
उसको लन्च ब्याग रेडी अब।
हाल्दा भयो नि त।
ल, आइके बस अन्त। नाङसाल गइसकेपछि चाहिँ एकछिन अलिकति भए पनि सास लिने टाइम पाउँछ।
उब्ली बोल, उब्ली, उब्ली, पुरै चुब्ली।
चाहिँ के हो, नेबरहुड क्लिन हुन्छ अरे। यहाँ how do you talk to people who help you? तिमीलाई help गर्ने मान्छेहरूसँग तिमी कसरी बोल्छौ?
Mom,
We talk politely and respectfully.
we talk politely and Senior केजीमा नि पहिला क्लास 1 हुनुहुन्थ्यो नि, सेरो ब्रदरहरू नि हुनुहुन्थ्यो नि क्लास 1मा, उनीहरूको लन्च टाइममै छुट्टी हुन्थ्यो सिनियर केजीको। म पहिला सिनियर केजीमा हुँदाखेरि।
अब है तिमी स्कुल। सो फ्रेन्ड्स, नानीहरूलाई स्कुल पठाइसक्यो अनि अब हामी चाहिँ फेरि गान्तोक जाने काम छ, त्यो भएर गान्तोक जाँदैछ। यहाँ पक्र त यो।
फाइनली हामी आइपुग्यो रानीपुल है।
ल यहाँ त पार्किङ त बन्द छ क्या,
गाडी चाहिँ कहाँ राख्ने अब?
गाडी राख्ने जग्गा पो छैन त। यहाँ त बन्द रहेछ त अन्त।
अरू गाडीहरू चाहिँ कहाँ राख्छ?
प्राइभेट गाडी त पर ठाडो पारेर राख्नुपर्ने रहेछ।
कहाँ? पनि गर्नु गऱ्यो है, होइन? अटोले पनि गर्नु गऱ्यो है।
त्यही त 12 बजीदेखि त दिन्छ नि उकालो, कि 12 बजिहालेको छैन नि त फ्रेन्ड।
जति नै गरे पनि जाम त हुने नै हो। अटो इभन बनाए पनि नबनाए पनि।
अब यहाँ गाडी छोडेर जाउँ भनेको थिएँ, त्यो उताबाट यस्तो घुमेर बाइपासमा गाडी राखेर त्यहाँ निक्लिँदाखेरि त 12 बज्छ होला हौ बिना। त्यहाँदेखि अस्तिको जस्तो मुनि हालेर त्यहाँको उयसको काम चाहिँ गरिहाल्यो, त्यहाँदेखि उकालो जाउँ। हामीले चाहिँ अब गाडी राख्ने जग्गा पाएन, त्यो हुँदा चाहिँ अदमपुलको बाटो भएर बाइपास निक्लिने। बाइपास पुग्दा होला 12 त बज्छ होला होइन। अब
प्लान त के के भयो भयो है,
फेरि अब गएको वेस्ट पोइन्ट।
प्लान त के के भयो भयो। मेरो अफिसको काम चाहिँ सकेँ मैले हो। 12 बज्यो, 12 बज्नु अगाडि नै काम सकिहाल्यो। अब उसको एउटा काम छ एउटा अफिसमा, त्यहाँदेखि उसको सकेर एकछिन बजारमा काम छ। लास्टमा गाडीको पनि मिलिहाल्यो, यताउता यताउता गरेर उसले यता गाडी मिलाउँदा ओर्दा म अफिसमा कामसाम गरेर निस्किहालेँ। अब चाहिँ हामी जाँदैछ उकालो है। उकालो गएर चाहिँ अब उसको पहिला काम गर्ने, उसको काम कति टाइम लाग्छ, अन्त त्यहाँदेखि एकछिन बजारमा के केहरू किन्नुपर्ने छ।
उकालो चाहिँ गान्तोकमा त जाम चाहिँ यस्तो हुन्छ नि त, अगाडि देखाइदेऊ न,
त्यही त यस्तो जाम छ है।
बिस्रिँदै हिँड्नु मात्रै हो।
अन्त चाहिँ मेन चाहिँ बजारमा मेरो छाता चाहिँ किन्नुपर्ने छ। नाङ्साको लागि छातै छैन हो, ठुलो छोराको लागि छाता किनिदिनु पर्ने छ। अलिक ठिकैको छाता बिगारिरहेको छ। अब अहिले त रेनी सिजन स्टार्ट भयो, छाता त चाहिन्छ चाहिन्छ। अहिले उसले मेरो छाता बोकेर जाँदैछ, छाता त मलाई पनि चाहियो है।
मैले किनेको छाता उसले लगेर बिगारिहाल्यो,
छाता किन्नुपर्ने छ, अन्त सब्जीहरू के केहरू किन्नुपर्ने छ। त्यस्तै हो, एउटा काम सक्यो, अब अर्को काम छ। लास्टमा हामीले गाडी चाहिँ उकालो लिएर आयौँ। अघि रानीपुलको कुरा थियो, रानीपुलदेखि फेरि यता बाइपासको कुरा भयो, बाइपासदेखि फेरि के के भयो भयो कुरा त
म चाहिँ बजारै पुगेँ है।
लास्टमा बजारै पुग्यो। अब 12 बजीदेखि त आरामले हिँड्न पाइहाल्यो नि, डर छैन अब त है।
अब डेली लाइफको यस्तै हो होइन, कोही बेला रोमाञ्चक हुन्छ, कोही बेला यस्तै हो, काम पर्छ हिँड्नु पर्यो, नहिँडे पनि भएन, घरमा बसेर मात्रै हुँदैन। अब छुट्टीको बेलामा बाबा आमा भएकोमा जानुपर्छ, घरमा बाबा र आमा मात्रै हुन्छ। अब ड्युटीहरू लागेको बेलामा यसरी हो, कुदै कुदै डेलीको डेली बिहान उठ्यो, हतार हतार छिटो छिटो गरेर नानीहरू रेडी परायो, स्कुल पठायो,
यताउता कुद्नै पऱ्यो। अब भोलि पनि फेरि अर्को काम छ तिम्रो है,
त्यहाँदेखि आफ्नो आफ्नो काममा लाग्नै पऱ्यो। भोलि पनि काममै हुन्छ।
भोलि पनि अर्को काम छ, उसको अर्को काम छ। म चाहिँ आज जान्छु फेरि घर, back to home, back to home हो। म चाहिँ फेरि भोलि ड्युटी जान्छ। आज त मेरो अफिसकै काम थियो, भोलिदेखि फेरि ड्युटी। उसले नानीहरू हेर्छ, पढाउँछ, दिउँसो उसकै काम गर्छ, काम पुरा हुन्छ नि दिउँसो उसको बसेर गर्ने कामहरू घरमा पनि।
फ्रिल्यान्सिङ गर्नु सजिलो छैन नि त।
त त्यस्तै छ है। अब अहिले माथि एमजी मार्ग पुगेर भेटौँ है, एमजी मार्ग पुगेर भेटौँ होला है।
तर एउटा कुरा चाहिँ के भन त,
के हो?
फ्रिल्यान्सिङ गर्छ नि, एटलिस्ट आफ्नै टाइमको पाबन्दी चाहिँ हुँदैन रहेछ हौ। नभए चाहिँ अब बिहान उठ्यो टाइममा पुग्नुपर्छ होइन, एटेन्डेन्स अब झन् हामी त प्राइभेटमा गर्छ होइन, पहिलादेखि प्राइभेटै हुन्छ। अब फेरि एटेन्डेन्स टाइममा पन्च गरेन भने फेरि हाफ डे लाग्ने हो, के हुने पनि छ नि। अहिले एटलिस्ट त्यो चाहिँ छैन, काम त हुन्छ तर आफ्नै हिसाबले राति कोही बेला 12 बजीसम्म गर्दा पनि भयो, कोही बेला आज गर्दिनँ भोलि गर्छु भनेर भोलि बिहान उठेकोदेखि बेलुकासम्म गर्दा पनि भयो, त्यस्तो हुँदैन नि त।
अहिले त अब फ्री, छुट्टीको पर्मिसन कसैले माग्नु परेन है।
घरमा गयो घरमै गर्दा पनि भयो काम,
ल्यापटप बोकेर जान्छ है, के त गरिहिँड्यो।
त्यति चाहिँ सुविस्ता। तर त्यही हो अब स्पेसली त्यो के अरे डेलीको जब जस्तो आजको मेरो यति हाजिरा पाक्यो भन्ने चाहिँ हुँदैन। अब प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्टको हिसाबले पाउँछ, गर्नु पऱ्यो। तर टास्क कम्प्लिट गऱ्यो, बुझायो, त्यसरी।
त्यस्तै छ, चलिरहेको छ है।
तर जसमा पनि जीविका त चलिरहेछ नि त।
तपाईँहरूको के कस्तो छ? हाम्रो चाहिँ यस्तै छ
मलाई त त्यही लाग्छ, खानु लाउनु पुगेर हिँड्नु पुगेर यसो दुःख पर्दाखेरि आफूलाई यसो इमर्जेन्सीको बेलामा अलिअलि पैसा पुग्यो भने बास, जिन्दगी चाहिँ शान्तिको जिन्दगी ठिकै छ।
भयो है।
त्यो पहिला नि
ऊ चाहिँ वाक्कै भएको नि त साथी हो।
रेस्पोन्सिबिलिटी पुरै अब अनि तिमीलाई याद छ त घरमा हुँदा घरमै बस्दा पनि
ऊ चाहिँ अब ऊ चाहिँ 12-13 वर्ष ड्युटी प्राइभेट जब गरेर चाहिँ वाक्कै भएको अरे, वाक्कै। अहिले चाहिँ ऊ एकदम के भन्छ त्यसलाई, आजाद पक्षी जस्तो उडिरहेको छ अहिले चाहिँ हो। कसैको टेन्सन छैन, केही छैन हो, टाउको दुखेको छैन हो। त्यही भएर त उसले अहिले घरमा काम गर्दैछ। न पहिला अलिकति घरमा काम गर्नु त आमामा रिसाएर हो, नगरिदिएर एउटा काम गरेन, ए थाकेँ म सक्दिनँ अब भन्थ्यो। अहिले त बिहानदेखि बेलुकासम्म पनि काम गर्नु जोस छ, किन?
होइन, त्यति बेला फेरि यस्तो हुँदैन त, घरमै छ र पनि टाइम आफ्नो घरमा फ्यामिलीलाई टाइमै दिनु पाउँदैन।
त्यही भएर
अचानक फोन आएपछि फोनमा बिजी फेरि यो दे भन्थ्यो। अब त्यो सन्डेको दिन पनि नभनिकन दिनुपर्ने डेटा दियो अरे, घरको के दियो अरे, घरको कसलाई कुनै के पो भयो अरे। अब प्रोफेसन त्यस्तै थियो, एचआर एडमिनको रेस्पोन्सिबिलिटिज थियो। अब त्यो भएपछि घरि फ्याक्ट्रीमा के भयो भनेर अचानक कुद्नुपर्ने राति।
अहिले चाहिँ फ्री भएको छ, स्ट्रेस पनि छैन नि त अहिले चाहिँ। त्यही भएर चाहिँ हरेक कुरामा फोकस गरेर गर्नु सक्छ है, फ्यामिलीदेखि लिएर अरू अरू कामहरू है। त्यस्तो हो कुरा चाहिँ।
अनि तर अहिले चाहिँ यस्तो लाग्छ, अहिले चाहिँ कस्तो लाग्दैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ होइन, म साँच्चै नै यो चाहिँ मेरो खास म यहाँ बिलोङ गर्दैछु, म यसमा खुसी रहेछु भनेर जस्तो लाग्छ क्या। त्यति बेला त थियो होइन, कमाउँदै थियो, आफू बिजी पनि थियो होइन, एउटा के भन्छ रेस्पेक्ट पनि थियो, स्ट्याटस पनि थियो, सबै कुरा थियो। तर के थियो भन्दाखेरि मनको भित्र शान्ति थिएन नि त,
घरिघरि म घोप्टो परेको देख्नुहुन्छ होला, गुम्बा मन्दिर देख्दैछु नि त, त्यही भएर यस्तो घोप्टो पर्दैछु। अघि परेको थियो तल गुम्बामा हो, अहिले यहाँ मन्दिरमा
मनको भित्र चाहिँ शान्ति थिएन कि, मनभित्र काहीँ न काहीँ केही न केही कमी भएको जस्तो हुन्थ्यो कि। अहिले चाहिँ एटलिस्ट पुरा भन्दा पनि त्यो छैन क्या, त्यो कम्पिटिसन छैन नि त।
पुरा भयो।
म जे हो यही हो भन्नेमा अब मैले आफूले आफूलाई एक्सेप्ट गरिसकेको नि त, यस्तै मेरो लाइफ हो, म यसमा खुसी छु।
त्यस्तो
मलाई फ्यामिली नानीहरूसँग टाइम बिताउनु त्यो नै मेरो लागि ठुलो खास इम्पोर्टेन्ट। किनभने मैले नाङसाल अहिले भाइ जत्रो हुँदाखेरि त्यो मोमेन्टमा त्यो टाइममा नाङसालसँग बेसी बस्नु पाइनँ होइन,
त्यो टाइममा चाहिँ के हो, पहिला सानोदेखि नै हो,
नाङसालको टाइममा त बस्नु पाइनँ नि त।
सानोदेखि हो नि त। अन्त
अब नारङको टाइममा चाहिँ के हुँदैछ भन्दा नारङसँग चाहिँ बस्दाखेरि चाहिँ मलाई याद हुँदैछ कि मैले नाङसालको चाहिँ यो मोमेन्टहरू चाहिँ मिस गरेको रहेछु जस्तो लाग्छ क्या। त्यो भएर एटलिस्ट
त्यो कुरा चाहिँ फेरि फर्केर आउँदैन नि त है, कहिले अब त्यो सकेपछि।
त्यो भएर चाहिँ
अब नानीहरू त ठुलो भइहाल्छ, बढिहाल्छ, दिनदिनै बढिहाल्छ, ठुलो हुन्छ।
त्यही त, उनीहरू ठुलो भएर गइसक्छ।
उनीहरू ठुलो भएपछि त्यो सानोको मोमेन्टहरू चाहिँ अब घरिघरि आउँदैन है। अब हामीले यसरी नै भिडियोहरू गरिरहेको छ भने मात्रै क्याप्चर हुने हो, भिडियो गरेको छैन भने त त्यो पनि याद हुँदैन है।
प्लस
अहिले पो के छ भन्दाखेरि अब अहिले पो यसरी फोन छ, सोसियल मिडियाको जमाना छ है, रेकर्ड हुन्छ। किन पहिला त अब त्यस्तो थिएन, फोटोहरू खिच्यो भने खिच्यो खिच्यो, भिडियो त अब कुरै छैन, फोटो खिच्यो भने खिच्यो, त्यही मात्रै हुन्छ मेमोरी, फोटो खिचेन भने त्यो पनि छैन। अब अहिले त त्यस्तो छैन, यसरी भिडियोहरू रेकर्ड गरिराखेको छ भने आफूलाई भोलि पर्सि हेर्दा पनि, नानीहरू ठुलो भएर हेर्दा, उनीहरूले नै हेर्दा पनि ए म त यस्तो थियो रहेछ सानोमा भन्ने हुन्छ। हामीलाई पनि ए मेरो नानी त यस्तो थियो है, अहिले यस्तो भयो भन्ने हुन्छ नि त है। त्यसको लागि पनि हो।
फोटो भन्छ, फोटो त अब छोड्न नि, मेरो सानोको फोटो एउटा छैन।
त्यही त,
अब थियो अरे, खिचेको थियो अरे, मैले नै फेरि तातो पानी उम्लेको खोलेको भाँडामा हालिदिएको अरे फोटो त सक्यो हो। अब त्यति बेला त्यस्तो हुन्थ्यो नि।
मेरो पनि त्यस्तो विशेष छैन, अलिअलि एक दुईवटा छ। अब त्यो भिडियोहरू त अब कुरै छैन होइन।
अब अहिले भए चाहिँ लु डिजिटल्ली रेकर्ड भए चाहिँ होइन, काहीँ न काहीँ त हामीले पाउँथ्यौँ नि त।
अन्त त्यही भएर अहिले चाहिँ अब हामीले चाहिँ यस्तो सोचेर चाहिँ डेली लाइफ रेकर्ड गरिरहेको छ भने चाहिँ अब त्यो तपाईँहरूकोमा अब कतिजनाकोमा पुग्छ पुग्दैन, कतिजनाले हेर्छ हेर्दैन, त्यो त याद छैन होइन। तर आफूलाई पनि मेमोरी हुन्छ है। तपाईँहरूले पनि को कोले यो कुराहरू गर्नुभएको छैन, गर्नुहोस् है, आफ्नै लागि, कसैलाई देखाउनुको लागि होइन, पैसा कमाउनुको लागि होइन है, भ्युजको लागि होइन, आफ्नै लागि
के भन्दैछ
गर्नुहोस्। कुन त उता अरे सिधा अरे।
सोध्दा त के यता हाल्ने,
आइपुग्यो हामी चाहिँ अब यहाँ पार्किङ गर्दैछ गाडी
कता सिधा चाहिँ यहाँबाट,
होला नि, यहाँबाट त कहाँ हो।
यहाँबाट होला हौ।
अब हामी चाहिँ यहाँ गाडी पार्किङ गर्दैछ।
यो टपमा चाहिँ कहिले हालेको थिइनँ मैले कि, अरू बेला हामी मुनिबाटै हिँड्थ्यौँ नि हो।
यहाँ छ,
ए पार्किङ हुन्छ यहाँबाट पनि रहेछ।
यहाँ चाहिँ अब पार्किङ गरेर चाहिँ हामी जाने हो बजार।
वेस्ट पोइन्टको पार्किङ यहाँ त फेरि बटन थिचेर निकाल्नुपर्छ स्लिप हो।
भयो पायो, यहाँ गाडी राख्नुपर्छ। ढुक्क भयो है, 12 बजी ठिकै उयो पनि भयो, टाइम पनि यसो लागेन।
यहाँ चाहिँ फेरि पार्किङको टेन्सन हुँदैन नि त, नभए गान्तोकमा पार्किङै पर्दैन। वेस्ट पोइन्ट बनेर यति चाहिँ राम्रो भयो। हामी गाडी हुनेहरूलाई चाहिँ यति सुविस्ता चाहिँ भयो, त्यो फायर कभरहरू हो।
अब उसको काम गर्ने हो, उसको काम गरेर
म मेरो काम गर्न जान्छु, तिमी आफ्नो काम गर। त्यहाँदेखि चाहिँ
अब आफ्नो काम त के, तिमी आफ्नो काम गरिसकेपछि छिटो गरेर अब जानुपर्छ।
अँध्यारै भयो।
बेसी ढिलो गरेर अँध्यारो यहाँ त अब एकैछिनमा रात पऱ्यो नि। रात पऱ्यो यहाँ, रात पऱ्यो। अहिले भर्खर हामी दिउँसो हिँडिरहेको थियो, अहिले राति भयो भन्नु नभएको है। हुन्छ त, अब अहिले माथि बजारमा भेटौँ ल। त्यति बेलासम्मको लागि स्टे ट्युन भनिदेऊ न,
ओके बाई बाई, स्टे ट्युन भन्नु भाइले चाहिँ स्टे ट्युन भन्नु।
स्टे ट्युन भनेर हाम्रो नानुले। लु तब अब हामी चाहिँ सबै काम साम सकेर ब्याक टु होम फर्किँदैछ अब है।
फर्किँदैछ
सबै कामहरू सक्यो, बजारको, अफिसको। अब चाहिँ हामी उँधो जाँदैछ।
एकैछिनमा पानी परेर पनि सक्यो।
यहाँ राख्नु भाइ काटेको छ। यस्तो हुन्छ भिडियो गर्दाखेरि मान्छे
अब बोल्दा
यस्तो हुन्छ। यहाँ चाहिँ पानी परेर पनि रहेर पनि शीतल भइरहेछ। अब तल कस्तो गरम भइरहेको होला अहिले बज्दैछ कि।
तिमी त अब गएर चिसोमा हो नि त फेरि, तिमी त गएर चिसोमा हो नि, हामी पो गरममा रहेको यता।
अब त्यहाँदेखि रानीपुलदेखि जान्छु म उता, ऊ यता। नानीहरू स्कुलमा छ। अब चाहिँ हामी फर्किँदैछ। आजको दिन यस्तै भइहाल्यो।
अब हाम्रो
अब छुट्टिने बेलामा आयो। अब हाम्रो छिटो छुट्टिने बेला भयो।
छुट्टिने बेला पनि भयो,
अब म झर्छु, अर्को गाडीमा जान्छु, ऊ चाहिँ जान्छ सिधै तल। कस्तो हुँदैछ, मन दुख्दैछ?
कट गर्नु भयो।
भयो त, अब म गएको।
म त यताबाट नयाँ बाटो सट्टै देखिन्छ र नयाँ पर हो पर है।
कुद्दैन कुद्नु।
दिन्छ त।
त अब बाई बाई।
यो बिना चाहिँ बाई बाई। गाडी आउँछ तर लु जाऊ। चाहिँ धन्न म चाहिँ टाइममै पुगेर चाहिँ सामान अब लु भाइ सरप्राइज, भाइको लागि सरप्राइज छैन भने के ल्याइदिएको छु? अनबक्सिङ गरेर हेरौँ। लुगा खोलेर गर नि, जो चाहिँ आएपछि अन्त गरिहाल्ने।
नो, फर्स्टमा यो भएन।
के रहेछ हेर त। Let's see what is that.
के हो?
के हो? कसको रहेछ हौ?
यसको लागि?
के हो त्यो? के हो त्यो? अरू पनि हेर न अन्त। न्यू लन्च बक्स भाइको लागि। मन परेको परेन?
अनि के थियो?
हँ?
यसमा पनि छ।
अँ, खोल न, के छ हेर न। ए त्यो यस जोजोको त्यो तिम्रो पर्पल, जोजोको ब्लू।
यो जोजोको लागि हो। मेरो लागि पर्पल। के हो?
त्यो चाहिँ आपाको मग।
तपाईँको मग? के होला?
के होला त्यो चाहिँ?
बोतल कसको लागि
वाटर बोतल तिम्रो लागि।
हो?
New
दुईटा मेरो लागि दुईटा।
lunch box and water bottle. अनि लन्च ब्याग पनि तिम्रै हो नि त।
खै लन्च ब्याग?
उयो
यो जोजोको लागि छैन लन्च बक्स।
जोजोको लागि लन्च बक्स उयो हो, ब्लू कलरको, ब्लू कलरको तिम्रो छेउको अगाडिको ब्लू हो त्यो।
यो लन्च ब्याग।
ब्याग भनेको ब्याग त जोजोको छ नि अलरेडी। अन्त कस्तो लाग्यो?
चेन चाहिँ कसरी बन्द गर्ने? पोकेमोन कार्ड।
यत्रो किनिदिएर पनि अझै बेबीले चाहिँ पोकेमोन कार्डै चाहियो खोइ।
हजुर।
अब लुगा फेरौँ ल। ओके फ्रेन्ड्स, अब चाहिँ बेलुका पनि भयो। दुईजना चाहिँ यहाँ नाङ्साले चाहिँ भाइलाई होमवर्क सिकाउँदो रहेछ। अनि मेरो चाहिँ अब इभिनिङको work start. So guys, thank you for watching our vlog.
Thank you for watching our vlog.
हामीलाई सपोर्ट गर्नुहोस् होला भनिदेऊ न अन्त। सब्सक्राइब गर्नुहोस् होला हाम्रो च्यानललाई, लाइक गरिदिनुहोस्,
Subscribe! 6, 7 subscribers we want.
हाम्रो च्यानललाई लाइक पनि गरिदिनुहोस्। अनि हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गरेर भनिदिनुहोस् होला भन न।
हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गरेर भनिदिनु होला।
हाम्रो डेली भ्लग तपाईँहरूलाई मन पर्दैछ कि पर्दै छैन भनेर
हाम्रो डेली भ्लग तपाईँहरूलाई मन पर्दैछ कि मन पर्दैन
हामीलाई कमेन्ट गरेर भनिदिनुहोस् होला कृपया भनेर।
हामीलाई कमेन्ट गरेर भनिदिनु होला। अङ्कल आन्टी तपाईँहरू यो भ्लग हेर्नु हुँदैछ होला किन त तपाईँहरूको नानीलाई भनिदिनु कि कहिले चिटिङ गर्नु हुँदैन, होइन?
गुड लेसन, चिटिङ भन्ने कहिले गर्नु हुँदैन है।
आफ्नै जति याद छ त्यति लेख्नुपर्छ।
गुड भयो, गुड लेसन, नो चिटिङ, जे याद छ त्यति लेख्नुपर्छ होइन, अनेस्ट हुनुपर्छ है। Okay friends, see you tomorrow. भोलि अर्को भ्लगमा भेटौँ है त है।
मैले
दिन चाहिँ यस्तै थियो अब आज।
लिङ्गेबाट यो दुईटा लिएर आएको छु।
अब यहाँ आएपछि त्यही हो, यही कोठाभित्र बिहान बेलुका यही कोठाभित्रै चल्छु। के लिएर आएको छौ भाइ?
त्यही त देखेन ऊ।
के ल्याएको छौ? खोइ के ल्याएको छौ? के ल्याएको छौ?
के ल्याएको छ अहिले?
के भने के ल्याएको छौ अहिले भर्खर के भन्नु?
लिङ्गेबाट मैले यो दुईटा टोय ल्याएको छु।
ए ओके, सो सबैजनालाई बाई बाई भन्दै सी you tomorrow भनेर। भोलि बिहान गुड मर्निङ कसले भन्यो? मैले भन्नु कि तिमीले भन्नु कि जोजोले भन्यो?
क्वाक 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 म quack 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 quack
ल
नमस्ते दाजुभाइहरू।
quack.
bye bye,
Bye bye.
see you tomorrow भनेर भोलिको भ्लगमा भेटौँला।
See you tomorrow. आजको लागि यति, त भोलिको भ्लगमा भेटौँ। मलाई यताइदिनुहोस्। त आजको लागि यति मात्रै। भ्लग कस्तो लाग्यो होला कमेन्टमा जरुर भनिदिनु होला।
जरुर।
त बाई बाई। टुक।